Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। आज उहाँसँग हामी चाहिँ नि यो बदलिएको परिस्थितिको बारेमा कुरा गर्दैछौँ। बडा राजनैतिक परिदृश्य बदलिएको छ। चुनावले ल्याएको परिणाम बेग्लै प्रकारको रहेको छ। सांसदहरूले शपथ लिइसकेका छन्। शपथ लिनेमा रवि लामिछाने पनि परेका छन्। उनी स्वयंले पनि शपथ लिएका छन् अरू सांसदहरू सरह। अलि अगाडिसम्म प्रश्न थियो कि उनले शपथ लिन पाउने कि नपाउने, उनको मुद्दाको प्रकृतिले उनले शपथ लिन पाउँदैन भन्ने थियो। शपथ लिइसकेपछि अब उनले राजकीय जिम्मेवारीहरू पनि लिन पाउँछन् कि पाउँदैनन् होला त? अरू सांसद जस्तै सांसद भएर संसदमा गएर बहस पैरवीहरू गर्न पाउलान् कि नपाउलान्, यो एउटा पक्ष रहेको छ। त्यससँगै अब अगाडि बढ्छ राजनीति, अगाडि बढ्छ मतलब सरकार निर्माण हुन्छ। बालेन शाह प्रधानमन्त्री हुने कुरामा दुविधा रहेन। त्यस अगाडिका साना साना खुड्किलाहरू छन्, संसदीय दलको नेता हुने, सरकार निर्माण गर्नको लागि सबैको विश्वास आर्जन गर्ने, यी चिजहरू छन्। यी सामान्य विषय। यसकारण हो कि धारा 76 को 1 बाट नै यो सरकार निर्माण हुन्छ, किनभने योसँग पूर्ण बहुमत रहेको छ। सरकार निर्माण भइसकेपछि त्यो बहुमत प्राप्त यो रासोपाको सरकारलाई आउने अडचनहरू के के हुन्, यसले पाएका सुविधाहरू के के हुन्, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र केही कानुनी अडचनहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र त्यसमध्येको एउटा चर्चाको विषय रहेको छ गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट। त्यो रिपोर्टका पक्षमा विपक्षमा धेरै कुराहरू आइरहेका छन्। रिपोर्टभन्दा पनि त्यो एउटा प्रतिवेदन रहेछ भनिएका छन्। रिसर्चको सामान्य मेथोडोलोजी पनि प्रयोग गरिएको छैन भनेर त्यसको तीव्र आलोचना भएको छ। र खास गरी 23 र 24 गतेको घटना कसले गरायो भन्ने सन्दर्भमा आयोगले अध्ययन गर्न समय नपुगेको भन्ने कुरा त्यो वाक्यांश लेखेको छ। बरु उसले पत्रकार हुने योग्यता त्यहाँनिर लेखिदिएको छ। बारको सन्दर्भमा पनि भनेको वकिलहरूको सन्दर्भमा पनि उसले लेखिदिएको छ। सारा चिज छ, तर कसले घटना घटायो भन्ने बारेमा उसले अध्ययन गर्न समय पुगेन भनेको छ। बडा रोचक खालको छ। यी सबै कुराको बारेमा आज हामी विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेँ शपथ, बडा रोचक लाग्यो मलाई। त्यसमा बालेनजीको उपस्थिति, रविजीको उपस्थिति र त्यो हलको होइन, बालेनजी एउटा तयारीमा अलिकति तीव्र रफ्तारमा जस्तो हिँडाइ पनि त्यस्तै प्रकृतिको देखिन्थ्यो। अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो पनि एकदम ठुलो भारी मतको सरकारको। तपाईँले यो कुरामा प्रवेश गर्नुभन्दा अगाडि रविजीले शपथ लिने कुरा चाहिँ नि कानुनी रूपमा कति ठिक भयो, कति बेठिक भयो?
अब एउटा कुरा चाहिँ के स्पष्ट हो भने, किनभने उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन छ, अदालतमा चाहिँ त्यो सब जुडिस केस छ र सम्पत्ति शुद्धिकरण एउटा यस्तो मामिला हो जसको बारेमा नेपालको कानुनी व्यवस्था चाहिँ एकदमै स्पष्ट छ। र खास गरेर सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले के व्यवस्था गरेको छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको व्यक्ति या त्यो मुद्दा दायर भएको व्यक्ति त्यो चाहिँ उसको सार्वजनिक पद चाहिँ स्वतः निलम्बन हुन्छ। ऊ स्वतः निलम्बन हुन्छ। ऊ चाहिँ त्यो पदमा क्रियाशील रहन सक्दैन। त्यो पदको चाहिँ उसले चाहिँ फङ्सन गर्न पाउँदैन। उसको पद चाहिँ इप्सो फ्याक्टो स्वतः चाहिँ त्यो पद चाहिँ निलम्बित रहन्छ।
त्यसकारण अब रवि लामिछानेको हकमा एउटा कुरा के स्पष्ट हुनु पर्यो भने कि एकचोटि यो दफाको प्रयोग अलरेडी भइसकेको छ, इतिहास फेरि दोहोरिएको छ यो दफा। किनभने जब कास्की जिल्ला अदालतमा उहाँमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भयो, त्यसपछि मुद्दा चल्ने दौरानमा उहाँलाई चाहिँ के छ भने धरौटीमा उहाँ रिहा हुनुभयो। धरौटीमा उहाँ रिहा भएपछि उहाँ चाहिँ फेरि पार्लियामेन्ट्री प्रोसेसमा जोइन गर्न खोज्नुभयो।
भनेको उहाँले शपथ चाहिँ लिन पाउनुहुने भयो, शपथ लिएर सांसदको रूपमा क्रियाशील चाहिँ हुन नपाउ,
अब शपथ त्यो एकदमै त्यो चाहिँ एब्सोल्युटली उहाँ चाहिँ किनभने अब शपथपछि नै उहाँको पद चाहिँ उहाँ सांसद बन्ने हो र त्यसपछि पद चाहिँ उहाँको निलम्बनमा जान्छ।
मतलब शपथ लिनको लागि चाहिँ कुनै अडचन थिएन,
अब चाहिँ के छ भने धेरै देशमा चाहिँ त त्यो शपथै पनि लिने गराइँदैन। अब यहाँ चाहिँ तर के छ भने अब शपथसम्म लिने परम्परा यहाँ चाहिँ बसालियो होइन,
शपथ चाहिँ लिने, पद चाहिँ सस्पेन्ड हुने।
सस्पेन्ड हुने हो,
उहाँ भनेको सस्पेन्डेड सांसद,
सस्पेन्डेड सांसद, सांसद त हो तर उहाँको पद चाहिँ निलम्बित छ।
यदि उहाँले निलम्बित छ
सांसद as elect member of parliament elect हो, निर्वाचित त हो, तर उहाँको चाहिँ के छ भने पद चाहिँ उहाँको चाहिँ निलम्बनमा रहन्छ। कहिलेसम्म निलम्बनमा रहन्छ भने अब दुईवटा चिज हुन्छ। यदि उहाँको विरुद्धको मुद्दा ठहर भयो भने उहाँ चाहिँ पदमुक्त हुन्छ, उहाँको पदमुक्त हुन्छ, रिक्त हुन्छ,
भनेको सांसद पद नै रिक्त हुने भयो,
पद नै रिक्त हुन्छ, अब पुनः चाहिँ निर्वाचन हुन्छ।
पुनः चुनावमा जाने स्थिति बन्छ,
तर अहिले चाहिँ के छ भने उहाँको पुनर्निर्वाचन चाहिँ अहिले हुँदैन। अहिले चाहिँ उहाँको पद चाहिँ पदमुक्त हुने होइन कि पद चाहिँ निलम्बन हुने हो। पद निलम्बन भएको स्थितिमा उहाँको चाहिँ के छ भने पद चाहिँ कायमै रहन्छ, तर चाहिँ के छ भने पद चाहिँ निलम्बित रहन्छ र उहाँको चाहिँ सांसदको हैसियतले उहाँ केही पनि भूमिका निर्वाह गर्न पाउनुहुन्न र सांसद पदबाट निश्चित हुने अरू कुनै पद, जसो सांसद पदबाट पनि अरू पद पनि निश्चित हुन्छ नि त।
क्रियाशील चाहिँ हुन पाउनु।
सांसद भएको व्यक्ति मन्त्री पनि बन्छ, प्रधानमन्त्री पनि बन्छ, उप प्रधानमन्त्री पनि बन्छ, त त्यसबाट निश्चित हुने, त्यसबाट चाहिँ उत्पन्न हुने अर्को कुनै सार्वजनिक जवाबदेही उहाँले चाहिँ ग्रहण गर्न पाउनुहुन्न
यो चाहिँ रविजीको कुरा भयो।
रविको। अब यसमा किनभने यो किन किन गरिएको छ भने यो सम्पत्ति शुद्धिकरणको अपराध चाहिँ यो एउटा चाहिँ गम्भीरतम अपराधमध्ये पर्दछ।
अब
यसलाई के भनिन्छ भने यो एउटा it is not only the crime against the national economy but also it's a crime against international financial order. अन्तर्राष्ट्रिय यो चाहिँ अर्थव्यवस्था विरुद्धको पनि यो अपराध हो। यसले सम्पत्ति शुद्धिकरणको जुन अपराध हुन्छ त्यसको जुन असर हुन्छ, खराब असर त्यो सम्बन्धित देशमा मात्र हुँदैन, त्यसले अन्तर्राष्ट्रिय अर्थव्यवस्थामा पनि असर पार्दछ। नेपालको पैसा बाहिर लैजान सक्छ, त्यसलाई मनी चाहिँ लन्ड्रिङ गरेर, त्यसलाई सम्पत्तिलाई सफा बनाउने खोजेर, सम्पत्तिको लेयरिङ हुन्छ विभिन्न चरणमा, त्यसलाई चाहिँ के छ भने फरेन इन्भेस्टमेन्टमा पनि लान सक्छ।
सभा
अरू अरू तरिकाले चाहिँ के छ भने पैसा चाहिँ बाहिर पनि पुग्छ,
भनेको अहिलेको लागि चाहिँ कुरा के मात्रै रह्यो भने उहाँको सांसद पद चाहिँ शपथ लिन पाउनुभयो, क्रियाशील हुन पाउनु भएन।
क्रियाशील हुन पाउनु भएन।
अब अलिकति अगाडि बढौँ। अलिकति अगाडि बढ्दाखेरि चाहिँ उहाँ जस्तै बालेनजीले पनि शपथ दिनुभयो, अरू सबै सांसदहरूले पनि शपथ दिए, 182 जनाले लिए।
हजुर
यो सांसदहरूले शपथ लिइसकेपछि अब सरकार बन्छ होइन।
हजुर
त्यसपछिका बिचका यी सानसाना ल्याडरहरू जुन छ नि, संसद दलको नेता बन्ने, यो अब यो सामान्य प्रोसेसहरू भयो। सबैभन्दा पहिला 2072 सालको संसद बनी संविधान जारी भएपछि पहिलोपटक संविधानको धारा 76 को 1 प्रयोग हुँदैछ होइन, त्यो एकबाटै सरकार बन्दैछ।
हो हजुर हजुर।
यसको यति मजाले सरकार बन्दाखेरिको फाइदा के हो?
होइन, अब यो त के छ भने फुल फ्लेज एउटा चाहिँ मेजोरिटीको सरकार भयो। यो चाहिँ एउटा बहुमत प्राप्त सरकार भयो, एक मना बहुमत भयो संसदमा। यहाँ चाहिँ यसको कुनै कोलिसन पार्टनर हुँदैन,
कसैसँग हात फैलाउनु पर्छ?
कसैसँग हात मिलाउनु पनि पर्दैन, फैलाउनु पनि पर्दैन। यो चाहिँ एउटा एउटा पर्टिकुलर पार्टीको सरकार भयो, एकमना सरकार भयो। र एकमना सरकार भन्दाखेरि त्यो चाहिँ स्वाभाविक रूपमा यो सरकार चाहिँ एउटा स्थायित्ववाला सरकार हुन्छ।
यस मानेमा चाहिँ बालेन शाह प्रधानमन्त्री भइसकेपछि उनी फ्री ह्यान्ड हुन्छन्, उनको हात कतै बाँधिएको, खुट्टा कतै नअड्किएको, उनी फ्री ह्यान्ड हुन्छन् कि हुँदैन?
होइन, बाध्य हुँदैन। उनी चाहिँ के छ भने अरू कुनै पार्टीको बार्गेनिङमा उहाँ पर्नु परेन, होइन, सरकार फेरि कोलाप्स होला कि, विश्वासको मत यो चाहिँ विश्वासको चाहिँ फिर्ता लिइदिएला कि भन्ने हुन्छ नि जुन त्रास, होइन, त्यो चाहिँ यो यस्तो कुनै त्रास हुँदैन। खालि एउटै कुरा के छ भने तर अब नेपालको इतिहास चाहिँ फेरि कस्तो छ भने यहाँ चाहिँ एउटा दलको सरकार पनि चाहिँ के छ भने कोलाप्स भएको स्थिति पनि छ। गिरिजाबाबुको उहाँको चाहिँ सिङ्गल पार्टी मेजोरिटी थियो त्यो बेला, 76 र 74 र 36 भयो, होइन।
74।
अब त्यो चाहिँ एउटा परिस्थिति हो। तर एउटै कहिलेकाहीँ एउटै पार्टी पनि फुट्न सक्छ, पार्टीभित्रको जस्तो
जस्तै यो पनि एउटा होइन, जस्तै यो पनि त एउटै पार्टीको चाहिँ नि सरकार हो नि त।
एउटै पार्टीको सरकार
तपाईँलाई बालेनजीले अहिले पनि यो रासोपालाई आत्मसात नगरेको जस्तो फिल भएको छ र छैन नि?
होइन, त्यो देखिन्छ। उनले चाहिँ त्यो जस्तो पार्टी अफिसमा त्यसरी उनी जाँदैन, होइन, उनले एउटा डिस्टेन्स जस्तो मेन्टेन गरेको देखिन्छ कता कता। उनले चाहिँ अब राजसभाको पार्टी अफिसमा पनि जाने, राजसभाको पार्टीको प्रोग्राममा पनि अस्ति पार्लियामेन्ट्री उसको जुन ओरिएन्टेसन थियो त्यो ओरिएन्टेसनमा पनि उनी गएनन्। त भन्दाखेरि के छ भने अब बालेन शाह एउटा चाहिँ अलिकति अचम्मको पर्सनालिटी जस्तो देखिन्छ क्या, रहस्यमय पर्सनालिटी जस्तो।
अचम्म चाहिँ कुन मानेमा?
अचम्म इन the sense अब रासपाकै प्रधानमन्त्री भनेर उनलाई चाहिँ प्रचारित गरिएको छ। त्यही पार्टीसँग पनि उनको एक किसिमको डिस्टेन्स देखिन्छ। इभन पार्टीको ओरिएन्टेसन कार्यक्रममा पनि उनी गएनन्।
गएनन्।
त कता कता चाहिँ के छ भने पार्टीसँग पनि लभ एन्ड हेटको रिलेसनसिप जस्तो कता कता त्यो देखिन्छ।
त्यो ओरिएन्टेसनमा नजानुको कारण चाहिँ उनको तर्फबाट आएको तर्क म के सुन्छु भने त्यहाँ एउटा अलिकति विवादास्पद व्यक्तिको लगानी थियो त्यो होटेलमा, म त किन जानु, कन्ट्रोभर्सी हुन्छ भनेर आफूलाई अलिकति शुद्ध राख्न खोजेको
अब त्यो पनि हो, किनभने जुन होटलमा कार्यक्रम गरियो त्यो होटलको जुन मालिक हो त्यसको कुरालाई लिएर चाहिँ धेरै विवादहरू पनि आएका छन्।
आएका छन्।
अब त्यो पनि कारण एउटा हुनसक्छ या अरू के हो, होइन।
मतलब त्यसले मतलब बालेनजीले चाहिँ आफूलाई अलिकति शुद्ध भनेको विवादबाट होइन दाग लाग्ने कुरा।
अब जस्तो उनले एउटा कुरा के भन्यो भने जस्तो रवि लामिछानेजीलाई जब पोखरामा पहिलो कास्की जिल्ला अदालतमा मुद्दा लगाइयो त्यसपछि उनको होल पार्टीको ऱ्याङ्क एन्ड फाइल महिनौ महिनौसम्म चाहिँ कास्कीमा चाहिँ धरना दिएर बसे, हरेक दिन नारा र जुलुस गरे, होइन। त्यो उनको पार्टीले। संसारमा कहीँ पनि यस्तो हुँदैन। अरू पनि पार्टीहरू छन् नेपालमा, अरू पनि पार्टीका मान्छेहरू चाहिँ के छ भने क्रिमिनल चाहिँ के छ भने अभियोगहरू लाग्ने गर्छ, थुनामा पर्ने गर्छन्, मुद्दा चलाइने गर्छ। तर रासपा एउटा यस्तो पार्टी रह्यो जसले चाहिँ के हो भने आफ्नो एउटा पार्टीको एउटा लिडरलाई थुनामा राख्दाखेरि चाहिँ के छ भने निरन्तर महिनौ महिनौसम्म जुलुस निकाल्यो, होइन। तर जसलाई उहाँले प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भयो उनले चाहिँ के भन्यो भने सही स्ट्यान्ड, उनले के भन्यो भने होइन यो चाहिँ त जुन सहकारीको मुद्दा हो यो त पार्टीको मुद्दा त होइन, पार्टीमाथि मुद्दा लागेको त होइन, यो त एउटा व्यक्तिमाथि लागेको हो। त्यसकारण मैले अखबारमा के आयो भने रवि लामिछानेको यो त व्यक्तिगत मामिला हो, योसँग त पार्टीको के सरोकार भन्ने किसिमको पनि स्टेटमेन्ट उहाँले दिनुभयो बालेनजीले।
बालेनजीको।
भनेपछि त उहाँले चाहिँ के हो भने जबकि उहाँको पार्टीले राजनीतिक प्रतिशोधको रठान गरिरहेको थियो,
अहिले पनि बालेनजी त्यसै गरी स्ट्यान्ड लिन सक्नुहुन्छ होला? अहिले त उहाँको सभापति हो नि रविजी त।
होइन हो, तर मलाई लाग्छ अब यो बालेनको अलिकति पर्सनालिटी अलिक फरक किसिमको देखिन्छ।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि बालेनजी चाहिँ अलिकति रहस्यमय पात्र लाग्छ मलाई
रहस्य चाहिँ रहस्यमय नै हो, रहस्यमय नै हो त्यो।
उनको, त्यो होइन
उनको चाहिँ त्यो रहस्यमय व्यक्तित्वले गर्दा नै अरूले धेरै बोलेर भोट आउँदैन, उनको केही नबोलेर पनि भोट आयो, होइन।
बोल्दैन बोलिकन भोट आयो।
त त्यस कारण यिनको
कैयौँ मानिसले उनलाई लुसिफर भनेर गाली गरे होइन। अब जब उनले शपथ लिँदैछन् त्यहाँ म हेर्दैछु के गर्दैछन् उनी, बटुकहरूबाट मन्त्र उच्चारण गर्दैछन्, शङ्खनाद हुनेछ, बडा विचित्र लाग्ने समय त्यहाँ बकाइदा नलुकाइकन 12:34 शुभ साइत भनिएको छ होइन। त्योभन्दा हाम्रो चाहिँ यो सनातन वैदिक परम्परालाई उनले ठक्क फलो गरेको क्या, यो तपाईँलाई इन्ट्रेस्टिङ लागेन?
होइन, it's quite interesting. यो त प्रधानमन्त्री पदको शपथ हो कि प्रधानमन्त्री पदको राज्याभिषेक हो? यो त्यस्तो पो देखियो। यो त यो अचम्मको नेपालको इतिहासमै नभएको कुरो भयो।
आजसम्म कसैले पनि
कसैले पनि यो त कस्तो छ भने शपथ ग्रहण हो कि राज्याभिषेक समारोह हो, यो के हो यो, है?
तर यसलाई अलिकति पोजिटिभ साइडबाट हेर्ने हो भने चाहिँ उनले
अब यसमा एउटा बालेनजी हेर्नु, बालेनको एउटा के देखिन्छ भने ऊ चाहिँ मान्छेको सेन्टिमेन्टसँग पनि खेल्न जानेको छ। बहुसङ्ख्यक नेपाली जनता हिन्दू छन्, बौद्ध छन्, धार्मिक प्रवृत्तिका छन्। त्यस कारण चाहिँ के छ भने एउटा रिलिजियस सेन्टिमेन्टलाई पनि एउटा चाहिँ प्ले गर्न खोजियो, होइन, प्ले गर्न खोजियो, होइन। अब पेसाले एउटा इन्जिनियर हुन्,
इन्जिनियर होइन, जस्तै आज उनले सपथ गर्दाखेरि चाहिँ ब्याच चाहिँ उनले त्यो लिम्बूहरूले लगाउने त्यो ऊ लगाएका छन्, ब्याच लगाएका छन्, जुन कुनै बेला चाहिँ नि हर्क साम्पाङले उनलाई आएर दिएका थिए, त्यो लगाएका छन् छातीमा, होइन।
ए हो, अच्छा, त्यो त मैले
अब भोलि उनले सपथ लिँदै गर्दाखेरि उनी के गर्दैछन् भन्दाखेरि त्यहाँ बटुकहरूबाट चाहिँ नि मन्त्र उच्चारण गर्ने, स्वस्ति वाचन गर्ने आदि इत्यादि त्यो चल्दैछ। सायद अहिलेसम्म कुनै पनि प्रधानमन्त्री हुने मान्छेले साइत हेराएको पुरोहितलाई अथवा ज्योतिषीलाई देखाएको भन्न लजाउँथे, उनले खुलेआम त्यो गरेका छन् भनेको उनी अबको 5 वर्ष चाहिँ नेपाल बिस्तारै यो वैदिक सनातन आस्था धर्म भन्नु संस्कार भन्नु यो बाटोमा जान्छ भन्ने कुराको सिम्टम्स हो यो
अब हेरौँ के हुन्छ। तर एउटा के देखियो भने यो चाहिँ यिनी एउटा फरक किसिमको चाहिँ पात्र र नेपालको राजनीति एउटा नयाँ कोर्समा चाहिँ प्रवेश गरेको चाहिँ देखियो।
पात्र। मैले यो दुई तिन होइन मैले यो होइन यो पोइन्टमा मैले तपाईँसँग छलफल गर्न किन खोजेँ भने बालेनजीले त्यो शपथको लागि निकाल्दाखेरि यसरी निकालेका छन् यो वैदिक परम्परा अनुसार गर्ने भनेर।
यसको चाहिँ होल
अनि त्यसपछि शपथ लिन जानु अगाडि राप्रपाकै 4जना सांसदहरू पशुपतिनाथको मन्दिर गएर उनीहरूले बकाइदा पूजा अर्चना गरेर अनि फर्केर आएर शपथ खाएका छन्। अरू दुई चारजना सांसदहरूको पनि देखेँ मैले, उनीहरूले पनि त्यो वैदिक परम्परा अनुसार उ गरेको। मतलब बिस्तारै हिन्दुत्वको मुद्दा चाहिँ नि यो 5 वर्षसम्म प्रबल हुने हो कि जस्तो लाग्यो मलाई।
अब कता कता त्यसको सिम्टमहरू देखियो। अब चाहिँ यो हिन्दुत्वको कार्ड चाहिँ प्रयोग हुने सम्भावनाहरू देखियो। हिन्दुत्व के छ भने हिन्दुत्व भनेको एउटा चाहिँ पोलिटिकल ब्रान्डको रूपमा, पोलिटिकल कार्डको रूपमा चाहिँ के छ भने प्रयोग हुने चाहिँ एउटा त्यो चाहिँ छनक चाहिँ त्यो देखियो।
देखियो, झलक देखियो, त्यो छनक थियो। त्यसको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ,
अनि एउटा कुरा के हो भने अब यो कस्तो हुन्छ भने राजनीति र धर्मलाई यो धेरै मिक्स चाहिँ गरिनु हुँदैन, मेरो धारणा छ, छुट्याउनुपर्छ।
छुट्याउनु पर्छ।
धर्म भनेको मान्छेको एउटा व्यक्तिगत आस्थाको कुरा हो। धार्मिक आस्था हुनु राम्रो कुरा हो। मान्छेको हरेकको आफ्नो विश्वास हुन्छ, आस्था हुन्छ, त्यसलाई हामीले क्वेसन गर्न हुँदैन। तर अब त्यसलाई चाहिँ लगेर पोलिटिक्समा त्यसलाई चाहिँ मिक्स गर्नु हो र यसलाई एउटा पोलिटिकल टुलको रूपमा चाहिँ प्रयोग गर्नु हो भने, किनभने नेपालको जनताहरू चाहिँ के छ भने यी चाहिँ they are religious people, but त्यो फ्यानेटिक चाहिँ छैन है। अहिलेसम्म मैले देखेको नेपाली जनता चाहिँ के छ भने एकदमै रिलिजनमा विश्वास गर्छ, तर चाहिँ के छ भने त्यो फ्यानेटिकको रूपमा छैन।
एकदमै त्यो धर्मभीरु हुन्छ नि।
तर अब त्यो खालको एउटा चाहिँ धार्मिक एउटा उग्रवादको चाहिँ बाटोमा मुलुक गयो भने अब चाहिँ त्यो पनि एउटा अस्थिरताको कारण हुन्छ। त्यस कारण चाहिँ
यो अहिले सरकार बन्दाखेरि चाहिँ मलाई एउटा इन्ट्रेस्टिङ लागिरहेको कुरा, हाम्रो संविधानले 25 जनासम्म प्रधानमन्त्री सहित मन्त्री परिषदका सदस्य बनाउन अनुमति दिएको छ, 10% भन्छ होइन, अनुमति दिएको छ। तर अहिले बहस कहाँ छ भने 15 कि 18 भन्नेमा छ। बाहिर आएसम्म बालेनजी 15 जना भन्ने, रविजी 18 जना भन्ने, ठिक छ त्यो सङ्ख्यामा, तर 25 भन्दा कम भन्नेमा यसको कुनै मिनिङ तपाईँले देखिराख्नु भएको छ कि छैन?
होइन, मेरो पनि व्यक्तिगत धारणा के हो भने नेपालमा चाहिँ जस्तो अब देउवाजीले नै त्यसको सारा साँच्चै भने सबै यो राजनीतिक पतनको धेरै कुराहरूको लागि देउवाजी पनि एउटा जिम्मेवार पात्र हो।
48 जना त उहाँले चाहिँ हुन त बाबुरामजीको नि अलिक ठुलै बनाउनु भएको थियो, 60-61 जना बनाउनु भएको छ उहाँले पछि आएर।
40जना 50जनाको चाहिँ के छ भने त्यो चाहिँ के छ भने त्यो सारा चाहिँ के छ भने गभर्मेन्टलाई आफ्नो टिकाउनको लागि सारालाई मन्त्री पद अफर गर्ने, एउटा पार्टी एउटा सिट छ त्यसलाई पनि मन्त्री बनाउने, यो चाहिँ एउटा हर्स ट्रेडिङको पोलिटिक्सको सुरुवात चाहिँ के छ भने पेजेरोवाद यो चाहिँ सारा निम्त्याउनु हो देउवाजीले।
अनइथिकल होइन।
एउटा नेपाली राजनीतिको लोकतान्त्रिक एउटा पतनको राजनीति उहाँ त्यसको चाहिँ म त के भन्छु भने ओलीजी, देउवाजी, प्रचण्डजी यो नेपाली लोकतन्त्रका लिक्विडेटरहरू हुन्। यो लिक्विडेटर कम्पनीको लिक्विडेटर नियुक्त गर्छ नि त, उहाँलाई पनि के छ भने त्यो लोकतन्त्रलाई सिध्याउनको लागि त्यो लिक्विडेटरको रूपमा नियुक्ति गरिएका थिए। अब जसको चाहिँ के हो भने एउटा चाहिँ साइड इफेक्ट के हो भने यो अहिले आरएसपी आयो, यो आरएसपी चाहिँ के छ भने कुनै पोजिटिभ फोर्स होइन।
यो
हेर्नुहोस्, यो यो होइन, यो अब यसलाई यसरी भन्यो डेमोक्रेटिक हो कि होइन त्यो पनि टेस्ट हुन बाँकी नै छ।
तर डेमोक्रेटिक फोर्स त हो।
तर यो कुनै पोजिटिभ फोर्स भन्दा पनि यो चाहिँ एउटा साइड इफेक्ट हो। कहिलेकाहीँ हुन्छ नि एउटाबाट चाहिँ एउटा साइड इफेक्ट निस्किन्छ नि। त यो काङ्ग्रेस एमाले देउबा तन्त्र जुन लागू भयो, ओली तन्त्र जुन लागू भयो, जुन प्रचण्ड तन्त्र लागू भयो, त त्यसको चाहिँ के हो भने साइड इफेक्टको रूपमा यो चाहिँ आरएसपी जन्मिएको हो। किनभने यिनीहरूले यति कुरीति, यति विसङ्गति, यति बदमासी गरे, सारा सार्वजनिक पदहरूलाई बिक्रीमा राखे, निलाम बढाबढमा राखे, लोकतन्त्रलाई सिध्याउनलाई कुनै कसर बाँकी राखेनन् र अब 50औँजना मान्छे मन्त्री बनाउने, पोलिटिक्स अफ एपिजमेन्ट, सारा सार्वजनिक पदहरूलाई चाहिँ निलाम बढाबढमा राख्ने, त्यो कर्म कुकर्म सबै गरे
पब्लिकको सेन्टिमेन्टलाई चाहिँ नि बालेनजीले चाहिँ राम्रोसँग बुझेका रहेछन् भनौँ त्यसो भएदेखि।
हो। त त्यसकारण अब त्यसकारण त्यसको एउटा साइड इफेक्टको रूपमा यो आरएसपी आयो। अब आरएसपी चाहिँ के छ भने यिनीहरू अब यसले चाहिँ कसरी मुलुकलाई अहिले धेरै आशंकाहरू छन्।
अनि जस्तै त्यो आशंकामा जानुभन्दा अगाडि यो मन्त्री परिषदको सदस्यको सङ्ख्याको जस्तै
ए सदस्य जस्तो अब मलाई पनि के लाग्छ भने यो वास्तवमा 25 पनि अब जस्तो भन्नुहोस् न, म त अमेरिकामा पढेको, मैले त्यहाँ देख्थेँ जम्मा 7वटा मन्त्री छ।
अनि 25 जना बढी भएकै थियो त्यसो भएदेखि।
50औँ करोड जनसङ्ख्या भएको मुलुकमा 7जना मन्त्रीले पनि चलाउँदो रहेछ। सेक्रेटरी भन्छ त्यहाँ, सेक्रेटरी अफ स्टेट भनेको विदेश मन्त्रीलाई सेक्रेटरी अफ स्टेट भन्छ, सेक्रेटरी अफ कमर्स भनेर 7वटाले पनि मुलुक चल्दो रहेछ नि त त्यत्रो ठुलो कन्ट्रीमा। यो उसको मुद्दामा पनि त्यो प्रश्न उठेको थियो। मैले यो ओलीजीले के गर्नुभयो भने चुनाव पनि डिक्लेयर गर्नुभयो अनि उहाँले फेरि नयाँ मन्त्री पनि थप्नुभयो, 25औँजना अर्को नयाँ मन्त्री थप्नुभयो। अनि मैले चाहिँ यो निर्वाचन घोषणा गरिसकेको प्रधानमन्त्रीले मन्त्रीमण्डल बनाउन मिल्दैन फेरि भनेर, अनि सुनवाईको दरबारमा न्यायाधीशले जज बेन्चको क्वेरी के थियो भने होइन अब यो त जम्मा 4जना मात्रै मन्त्री बाँकी रहन्छ अनि 21जना मन्त्री खुस्किन्छन्, 21जना नयाँ थपिएका छन् भन्दाखेरि मैले भने कि अमेरिकामा जम्मा 7जनाले चलाउन सक्छ भने यो त निर्वाचनको लागि बनेको सरकार हो, निर्वाचनले बनेको सरकारमा 25जना पनि चाहिँदैन भनेपछि वास्तवमा त्यो बेला 4वटा मात्रै।
खासमा त्यो भ्यालिड कुरा किन भने अहिले सुशीला कार्कीको सरकारमा पनि कतिजना मन्त्री बाँकी थिए र फटाफट चुनाव लड्न त मन्त्रीहरू त हिँडेका थिए।
त्यही त, एक्ज्याक्टली चुनाव लड्न गए सारा गए, एक्ज्याक्टली। त्यस कारण हामीलाई चाहिँ के छ भने हामीलाई चाहिएको बिग गभर्मेन्ट होइन, हामीलाई चाहिएको स्मार्ट गभर्मेन्ट हो।
भनेपछि हामीलाई स्मल is beautiful भन्ने जुन
एक्ज्याक्टली, स्मार्ट गभर्मेन्ट चाहियो, बिग गभर्मेन्ट होइन, बोझिलो सरकार होइन र यो चाहिँ खर्च बढाउने सरकार होइन। किन
मतलब 15, 17, 18 जे होस्
म त के भन्छु भने नेपालमा 11 मन्त्री पनि सफिसियन्ट हुन्छ, कम्तीमा 9देखि 13 जनाको बिचमा राखौँ, 15 पनि बढी हो, 15 पनि किन चाहिन्छ र, 15 पनि किन चाहिन्छ नि?
चाहिँदैन।
धेरै मन्त्रालय चाहिँ राखेर बोझिलो बनाएर खर्चिलो बनाएर चाहिँ के छ भने अहिले त अहिलेको
तर समस्या के छ भने जस्तो तपाईँले 15 जना मन्त्री बनाउनु भयो भने हामीले त सचिवहरू त 21 जना राखेका छौँ, ती 7 जना मन्त्री सचिव के गर्ने?
होइन ठिक छ सचिव ठिक छ, त्यसमा के गरौँ होइन, सचिव त के हुन्छ भने त्यसको डिभिजनहरू क्रिएट गर्न सकिन्छ नि त,
मतलब एउटा कुरा
डिभिजनहरू सचिव पनि हटाउन सकिन्छ नि, सचिव पनि किन 21जना 50जना चाहियो? यहाँ त ब्युरोक्रेसी पनि हाम्रो के छ भने एकदमै बोझिलो भयो। हाम्रो पनि त स्मार्ट ब्युरोक्रेसी चाहियो नि, धेरै सबलाई सचिवको जागिर चाहिने त त्यो यहाँ त के छ भने व्यक्तिलाई हेरेर अनि पद क्रिएट गर्ने के हाम्रो।
जस्तै 15 सालमा चाहिँ नि तपाईँको बीपी प्रधानमन्त्री भएपछि उहाँले पहिलो काम चाहिँ नि आफ्नो तलब घटाउनु भएको रहेछ, मन्त्रीहरूको पनि घटाउनु भएको रहेछ।
एक्ज्याक्टली हो, हजुर हो,
उहाँले कति 2500बाट 1500 बनाउनु भएको रहेछ
एक्ज्याक्टली हो, गराउनु भएको थियो, हो हो
बीपी कोइरालाले 15 सालको मैले पढेको। तपाईँ हामी अब त्यो बेलामा त ऊ भएनौँ। अब भनेको बालेनले के गर्यो भने 25बाट 15मा झार्ने भए अथवा 18 भन्नुहोस्, त्यहाँ झार्ने भए भनेको त उनी पनि के भने यो बोझिलो क्याबिनेट होइन कि चुस्त तपाईँले भने जस्तो स्मार्ट क्याबिनेट बनाउनेमा सेवा सुविधा धेरै लिएर बोझिलो बनाएर मात्र देश निर्माण हुँदैन भन्नेमा यिनी पनि कन्भिन्स भएको देखियो त्यस बेलादेखि, होइन?
हो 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 एक्ज्याक्टली। म त के भन्छु भने धेरैवटा नेपालमा डिपार्टमेन्ट हेर्नुहोस्, म त यसको एउटा लजिक के छ भने अहिले हामी फेडरल एरेन्जमेन्टमा गएका छौँ, हामी स्थानीय सरकार पनि छ। अब के छ भने फेडरल एरेन्जमेन्टमा जाने बित्तिकै अब चाहिँ के हुन्छ भने हामीले चाहिँ इम्पावर्ड प्रोभिन्सेस चाहिँ चाहियो, जुन हाम्रो प्रदेशहरूलाई चाहिँ शक्ति सम्पन्न बनाउनु पर्यो र के यो सङ्घलाई या केन्द्र भनौँ त्यसलाई चाहिँ हामीले प्रभावकारी बनाउनु पर्यो।
साँच्चीकै भन्यो भने अब जस्तो स्विजरल्यान्डमा मिनिस्ट्री अफ उनै छैन, मिनिस्ट्री अफ यो कल्चर यस्तो मन्त्रालयहरू छैन, मिनिस्ट्री अफ इन्भाइरोमेन्ट पनि छैन। यस्ता मन्त्रालयहरू चाहिँ के छ भने क्यान्टनमा हुन्छ, तल चाहिँ प्रोभिन्समा हुन्छ, होइन?
प्रोभिन्समा हुन्छ
जब चाहिँ के छ भने हामीले सङ्घले त यस्ता मन्त्रालय मात्रै राख्नु पर्यो जुन चाहिँ के छ भने प्रदेशमा हुँदैन। बाँकी चाहिँ के छ जस्तो भन्नुहोस् न, अब के जस्तो हामी कहाँ केन्द्रमा पनि त्यही मन्त्रालय छ, उहाँ पनि।
भने हामी कहाँ त डुप्लिकेसन भएन,
अब खेलकुद जस्तो भनौँ, खेलकुद मन्त्रालय किन चाहिँ हामी केन्द्रमा चाहियो?
प्रदेशमा पनि छ
हामीलाई संस्कृति मन्त्रालय किन केन्द्रमा चाहियो? हामीलाई समाज कल्याण मन्त्रालय किन केन्द्रमा चाहियो? हो, यो फङ्सन्सहरू भनेको त प्रान्तको हो। अहिले हाम्रो जस्तो एउटा इन्डिया भारतमा म एउटा भन्छु, भारतमा के हो भने एउटा त्यहाँको फेडरल सरकार कसरी फङ्सन गर्छ भनेर एउटा चाहिँ सरकारिया कमिसन बनाइयो।
भनेको कतिपय होइन, जस्तै जस्तै
सरकारिया कमिसनले के भन्यो भने इन्डियन फेडरलिजमको फङ्सनिङ कस्तो छ भने there is a blood pressure at the center and anemia at the provinces। अब चाहिँ रक्त अल्पताको शिकार छ हाम्रा प्रान्तहरू र हाई ब्लड प्रेसर कहाँ छ? केन्द्रमा छ, होइन? हाम्रो पनि के छ भने केन्द्रलाई हामीले धेरै बोझिलो बनायो। सङ्घीय उसमा जाने बित्तिकै त के छ भने तपाईँ डिफेन्स भयो, फरेन मिनिस्ट्री भयो, यो चाहिँ ब्याङ्किङ भयो, मुद्रा भयो, यस्तो पो केन्द्रमा राख्ने हो, सङ्घमा राख्ने हो। अब खेलकुद मन्त्रालय पनि यहीँ छ, संस्कृति मन्त्रालय पनि यहीँ छ, यहीँ छ, पनि यहीँ छ, होइन, यहीँ छ।
विज्ञान पनि यही छ, वन मन्त्रालय पनि यही छ, समाज कल्याण पनि, महिला बालबालिका।
यो यस्ता मन्त्रालयहरूलाई त हामीले
एकचोटि हामी कहाँ यो विकृति भयो नि त होइन। जस्तै तपाईँको चाहिँ नि भागभन्डा गर्दै आउँदा अघि तपाईँले देवाजीको नाम लिँदै हुनुहुन्थ्यो, अब एकजना मान्छे रिसाएर गयो त उसलाई के गर्थ्यो, मन्त्रालय फुटाउने मन्त्री बनाइदिने।
हो, अब यो खालको भयो। त्यस कारण चाहिँ के छ भने अब हामीले त यो चाहिँ ओभर सेन्ट्रलाइजेसन भयो, सरकार एकदम बोझिलो भयो।
यसको मतलब चाहिँ बालेनजीले 15 जना या 18 जना मन्त्री राखेर चाहिँ नि
अब बालेनजीले यो कुरा उनको गभर्नेन्सको यो सबै कुरा बुझेर गरे हो कि के गरेको त थाहा छैन।
यदि उहाँले चाहिँ यी होइन, उनले यदि यो सानो टिमबाट
तर म के भन्छु भने this is a positive direction, this is a positive र डुप्लिकेसन नगरौँ।
यदि
जुन मन्त्रालयहरू चाहिँ हामी प्रोभिन्समा राख्छौँ त्यो मन्त्रालय फेरि केन्द्रमा नराखौँ, केन्द्रलाई बोझिलो नबनाऊ।
यसको अर्थ चाहिँ पब्लिकमा फेरि के पनि छ भने प्रतिनिधि सभाको सदस्यको सङ्ख्या नै बढी भयो, किनभने हामीसँग त प्रदेशमा पनि विधायकहरू छन् अनि स्थानीय त आफैमा फेरि एकदम शक्तिशाली छ हामीहरूको, यो किन गर्नु पर्यो भन्ने पनि त पब्लिकको त छ नि त।
हो हो होइन, त्यो पनि छ। वास्तवमा यति धेरै मेम्बर अफ पार्लियामेन्ट पनि यति सानो देशमा किन चाहिन्छ?
यसको अर्थ
नेपालभन्दा भारत कति गुणा ठुलो छ? ती 25औँ 30औँ गुणा ठुलो छ, 22 गुणा ठुलो छ भनेपछि उनी 500 भनेपछि नेपालभन्दा अलि डबलभन्दा अलिकति मात्रै बढी छ, होइन भन्नुहोस् त, होइन?
हामीभन्दा 22 गुणा ठुलो छ, उसको 576 सांसद भएर पुगेको छ।
हामी कहाँ यत्रो के छ भने यत्रो सानो सानो कन्स्टिट्युन्सीहरू छ, फेरि हाम्रो प्रोभिन्स पनि छ, लोकल गभर्मेन्ट पनि छ। जब हामी 3 टियर अफ गभर्मेन्ट छ, त्यस कारण लोकल गभर्मेन्टलाई अत्यधिक
अहिले जुन यो अहिले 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 जुन रास्वपाले जुन पाएको मत जुन छ नि 182 सिट त उनले सिङ्गल एक्लै पाएको छ।
हजुर हजुर
दुईजना सांसद हुने बित्तिकै उसको चाहिँ 184 पुग्छ, 2/3 हुन्छ। यसको मतलब प्रतिनिधि सभाको सदस्यको सङ्ख्या अथवा प्रदेशकै संरचना र सङ्ख्याको बारेमा पनि 7 प्रदेश छ नि त हाम्रो त, चाहिँदैन भनेर हेरफेर पनि गर्न सक्छ या गर्नुपर्छ,
होइन होइन, त्यो त अहिले संविधान नै संशोधन गर्नुपर्छ। अब हामी चाहिँ के छ भने यति एम्बिसियस पनि नबनौँ कि चाहिँ के छ भने हामीले संविधान संशोधन गर्ने फेरि आफ्नो प्रक्रियाहरू छ,
तर सङ्ख्या त पुग्छ नि उसलाई।
होइन? सङ्ख्या त अप्पर हाउसको पनि सङ्ख्या चाहियो नि त। अहिले उनीहरूको के छ भने होइन, लोवर हाउसले एक्लैले संविधान संशोधन गर्न सक्दैन, 2/3 the both हाउसमै 2/3 चाहियो।
लोवर हाउसले तपाईँको
अर्थात् चाहिँ के छ भने लोवर हाउसको पनि 2/3, त्यसपछि 59 चाहिँ मेम्बर्सहरू चाहिँ अप्पर हाउसमा छन्।
यो 182 को त के अर्थ रहन्छ त त्यसो भएदेखि यदि संविधान संशोधन नगर्ने हो भने?
होइन होइन, संविधान संशोधन नगर्ने तर त एउटै हाउसले, हामी एउटा फेडरल एरेन्जमेन्टमा छौँ, होइन, संसारभरि
होइन, जस्तै तपाईँ होइन सरकार मात्रै निर्माण गर्नुको लागि त तपाईँलाई 138 जना भए काफी हुन्छ,
हो
182 त चाहिँदैन नि त।
चाहिँदैन।
उसँग 182 छ, दुईजना भए 184 हुन्थ्यो, एउटै दलको 2/3 हुन्थ्यो।
होइन, एउटा कुरा हामीले के बिर्सनु भएन भने यो चाहिँ लोवर हाउसमा 2/3 आयो, त्यस कारण के छ भने I can issue a new constitution, I can rewrite a constitution भन्ने मानसिकतामा बस्नु भएन।
दुईटा कुराको कारणले होइन, दुईटा कुराले संविधान संशोधनको बाटोमा जान्छ कि जस्तो मलाई लागेको यो मैले छलफलको लागि।
डेमोक्रेसी भनेको
जस्तै एउटा अघि हामीले हिन्दुत्वको जुन कुरा गऱ्यौँ, अब हाम्रो छिमेकमै भारतमा कुन ढङ्गको दबदबा देखिएको छ अहिले हिन्दुत्वको मुद्दा भन्ने कुरा हामी सबै जानकार छौँ। हामी कहाँ पनि अहिले सांसदहरू चाहिँ नि जसरी प्रस्तुत हुनुभयो त्यसले अलिकति हिन्दुत्वको मुद्दा चाहिँ नि प्रबल हुने देखियो, अघि यहाँले भनि नै हाल्नुभयो। केही पार्टीहरू
होइन, रासपाको एउटा कन्फ्युजन पनि छ। अब एउटा एकातिर चाहिँ यो हिन्दुत्वको अब अहिले कार्ड पनि प्रयोग गर्न खोजेको देखियो, एकातिर मानिसहरूको भनाइ के छ भने धेरै ठुलो सङ्ख्यामा चाहिँ अब पास्टर्सहरूलाई पनि सांसद बनाइएको छ, टिकट दिएको छ भन्ने कुरा पनि आएको छ। अब त्यो के कुरा हो त्यो चाहिँ अब मैले चाहिँ राम्रोसँग बुझेको छैन। तर अब एउटा
तपाईँलाई लाग्दैन कि संविधानको संशोधन गरेर नेपाल चाहिँ नि धर्मनिरपेक्षबाट हिन्दू राष्ट्र हुँदैछ भनेर?
होइन, त्यो कुरा त्यति सजिलो छैन, त्यति सजिलो छैन। यो चाहिँ के हुन्छ भने कतिपय कुराहरू अहिले एक त संशोधन हुने कुरा लोवर हाउसको दुई तिहाईले मात्र हुँदैन, बोथ हाउसेज दुइटै हाउसले संविधान संशोधन बिललाई दुई तिहाईले एडप्ट गर्नुपर्ने हुन्छ।
अप्पर हाउसको पनि चाहियो।
अर्थात् अप्पर हाउसमा पनि 40वटा सिट चाहियो।
ठिक छ, ल त्यसो भए अहिले यो संशोधनको, अहिले हामी संशोधनको मुद्दालाई यहीँ किन थाती राखौँ भने भर्खर सरकार निर्माणको चरण भएको हुनाले यो इस्यु त्यति धेरै डेभलप भएको छैन।
अहिले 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 त्यसमा
अगाडि बढौँ। जस्तै अब बालेनजीको सरकार, उहाँले सानो चुस्त दुरुस्त स्मार्ट गभर्मेन्ट चलाउने, तपाईँले हेर्दाखेरि चाहिँ सरकार सञ्चालन गर्दा कुनै पनि पात्र म फेलियर हुँ, मेरो मुखमा कालो लागोस्, नाकमा चाहिँ नि कालो दाग लागोस् भन्ने त कोही पनि चाहँदैन होला। तर हामीसँग 101 धुरन्धर मानिसहरू बदनाम भएर एक्जिट भएका छन्।
हो।
देउवा भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, बाबुराम भन्नुहोस्, केपी ओली भन्नुहोस्, झलनाथ, माधव नेपाल, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, थुप्रै नाम लिन सकिन्छ। यी सबैले वाह क्या खतरा भन्ने त गर्न सकेका छैनन्। यसको पछाडि त्यो व्यक्ति स्वयं म असफल हुन्छु भन्ने त चाहेको थिएन होला। बालेनजी पनि केही त गरेर देखाउन चाहनुहुन्छ होला। अब्सट्याकल कहाँनिर हुन्छ, तपाईँको अब्जर्भेसन के छ?
अब एउटा कुरा त के हो भने यो राष्ट्र यसको सबभन्दा ठुलो च्यालेन्ज मैले के देखेको भने पहिलो कुरा अब सोचेको भन्दा बढी जनमत आयो, भोट आयो, सिट पनि सोचेको भन्दा बढी सिट आयो, सोचेको भन्दा बढी आयो।
स्वयं राजसभाले सोचे भन्दा पनि बढी आयो।
अब कुरा के हो भने कहिलेकाहीँ यो बहुमत धेरै भोट आउनु पनि घाँडो हुँदो रहेछ। त्यसको लागि चाहिँ के छ, पिपुलको एक्सपेक्टेसन्सहरू चाहिँ आकाश छुने खालको छ। अब तपाईँले चाहिँ के छ भने एउटा चाहिँ डेलिभरी चाहिँ दिन सक्नु पर्यो र डेलिभरी दिनको लागि यो व्यवस्थापनको, राजनीतिक व्यवस्थापनको कला चाहियो, कौशल चाहियो, त्यो चाहिँ व्यवस्थापकीय कौशल चाहियो, राजनीतिक विवेक चाहियो, बुद्धिमत्ता चाहियो, रोड म्याप चाहियो। अब यो चाहिँ के हो भने हेर्नुहोस्, बहुमत भोट ल्याउनु एउटा कुरा हो, तर एउटा चाहिँ गभर्नेन्स दिनु चाहिँ अर्को कुरा हो।
तपाईँको अर्को एउटा पोइन्टमा म एक मिनट चर्चा गर्न चाहेँ। कहिलेकाहीँ चाहिँ धेरै अपेक्षा गरेको भन्दा, आशा गरेको भन्दा बढी भोट आउनु पनि अभिशाप हो।
हो होइन,
यो पोइन्टमा अलिक क्लियर हुन चाहेँ। रासोपाको हकमा र बालेनजीको हकमा चाहिँ मत यति धेरै छ उहाँहरूसँग, सिट यति धेरै छ, 182 भनेको धेरै ठुलो कुरा हो।
एक्ज्याक्टली,
के उहाँहरूलाई यो नै घाँडो हुन्छ?
अफकोर्स, किनभने यसलाई चाहिँ के छ भने व्यवस्थापन गर्ने कुरा, डेलिभरी गर्ने कुरा यो त धेरै ठुलो चुनौतीपूर्ण छ। किनभने भोट ल्याउनु एउटा कुरा हो, गभर्नेन्स दिनु एउटा कुरा हो, डेलिभरी दिनु एउटा कुरा हो।
तर स्मार्ट छन् नि यिनीहरू।
होइन, स्मार्ट ठिक छ, अब होइन, अब यस्तो छ, ठिक छ, स्मार्ट छन्, तर त्यो एउटा व्यवस्थापकीय कौशल पनि चाहियो। र अहिले चाहिँ अब अहिले एउटा चाहिँ के छ भने एउटा वर्ल्ड क्राइसिस, इकोनोमिकली वर्ल्ड क्राइसिसमा जाँदैछ होइन। अब अहिले चाहिँ के हो भने ट्रेड र इन्भेस्टमेन्ट, अब यस्तो छ कि राज्यको अर्थव्यवस्थाको आकार सानो छ। अहिले चाहिँ एक्सपेक्टेसन के बढाइएको छ भने कि 1.2 मिलियन त जब क्रिएट गर्ने होइन, त्यसपछि यो 3000 पर क्यापिटा इन्कम बढाउने। त 3000 पर क्यापिटा इन्कम ल्याउनका लागि, इन्स्योर गर्नको लागि कम्तीमा पनि 20% ग्रोथ रेट चाहिन्छ।
तर त्यो त हाम्रो होइन, त्यो त हाम्रो प्रब्लम भएन नि, त्यो त भोलि अर्थमन्त्री हुने डाक्टर स्वर्णिम वाग्लेको प्रब्लम हो नि
हेर्नुहोस्, होइन स्वर्णिम बाग्ले होइन, गभर्मेन्टको आखिर हेर्नुहोस् एउटा
होइन, किनभने उहाँहरूले हो नि त त्यो अपेक्षा जगाइदिएको त।
होइन जगाइदिएको हो, तर अब यस्तो हवादारी अपेक्षा जगाइदिँदाखेरि त त्यो त घाँडो हुने भयो नि त।
तर उहाँ वर्ल्ड क्लास इकोनोमिस्ट हो नि त।
होइन, वर्ल्ड क्लास इकोनोमिस्ट होइन, यो पपुलिस्ट इकोनोमिस्ट देखियो। पपुलिस्ट हेर्नुहोस्, यो पपुलिजमले चल्दैन नि। जस्तो भन्नुहोस् न, तपाईँले लेख्नुभयो घोषणापत्रमा होइन हामी त 3000 पर क्यापिटा इन्कम गराउँछौँ। 3000 पर क्यापिटा इन्कम गराउनलाई कम्तीमा पनि के छ भने 18 देखि 22% चाहिँ के छ भने ग्रोथ रेट चाहिन्छ इकोनोमीको। वर्ल्डमा कहीँ पनि चाहिँ के छ भने 22% 20% इकोनोमीको ग्रोथ रेट हुँदैन। चाइनाले एकचोटि 16% ग्रोथ रेट पुर्यायो, त्यसपछि चाइनिजहरूले जानी जानी स्लो डाउन गरे, किनभने now economy has become overheated, यो त ठुलो दुर्घटनामा लैजान सक्छ। त्यस कारण उनीहरूले चाहिँ के गर्यो भने अब यसलाई घटाउनु पर्यो भनेर। हेर्नु, अब यहाँ डबल डिजिट पुर्याउनै गाह्रो छ। नेपाल जस्तो मुलुकमा इकोनोमीको ग्रोथ रेट डबल डिजिट पुर्याउने कुरा धेरै गाह्रो छ। अहिले त नेपालको के छ भने 4.45% ग्रोथ रेट थियो, अहिले यो जेनजी पछि के गर्यो भने पुरै स्लो डाउन 1.2 होला, 2% भन्दा बढी होला जस्तो छैन, म्याक्सिमम 2 होला जस्तो छ।
त्यो त पुरै स्लो डाउन भइहाल्यो। म्याक्सिमम टू
अनि तपाईँले चाहिँ कहाँबाट चाहिँ के छ भने एकैचोटि 3000 र यत्रो जब क्रिएट गर्नुहुन्छ?
भनेको बालेनको सरकारलाई चाहिँ नि एउटा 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 अप्ठ्यारो हो, एउटा ठुलो मत छ, फाइदा पनि त्यही, घाँडो पनि त्यही।
हो, एक्ज्याक्टली।
भोलि पब्लिकले त के भन्छ, तिमीसँग यत्रो सिट थियो त के गर्यो भन्छ उसले
र अब अब के एक्ज्याक्टली, किनभने यति छिटो तपाईँले आशा जगाउनु भएको छ र फेरि हाम्रो मतदाता पनि भोलाटाइल छन् कि एकैचोटि तपाईँले अँगालो हाल्छ, एकैचोटि यो त यो काम नलाग्ने रहेछ भनेर फ्याँकिदिन्छ, फेरि एकदमै भोलाटाइल छन्।
तुरुन्तै।
आखिर हामीले हेऱ्यौँ नि, माओवादीको पनि 64 सालमा कति सिट आयो होइन, विशाल थिएन,
ओहो, विशाल थियो, 120 त प्रत्यक्षमै आएको थियो उहाँहरू,
प्रत्यक्षमै 120 आएको भन्नुहोस् त। अनि हाल अहिले त्यसपछि अहिले कहाँ छ?
दुईवटा गरेर 240 241 थियो उहाँहरूको
अहिले प्रचण्डजी त्यसको सुप्रिमोलाई नै राजनीतिक रूपमा ज्यान बचाउन गाह्रो छ, लगेर
होइन। उहाँ आज शपथ लिँदै हुनुहुन्थ्यो, तर एउटा कर्नरमा होइन कुत्रुक्क परेर
होइन जेन तेन ज्यान बचाएर चुनाव आफू जित्नुभयो। अब उहाँको स्थिति के छ, उहाँको पार्टीको स्थिति के छ अहिले चाहिँ के छ भने रासपासँग पनि चाहिँ के छ भने टेको लाग्नुपर्ने स्थिति छ
भनेको रासोपा चाहिँ धेरै मत ल्याएको कारणले अहिले फुर्किहाल्ने बेला भएको छैन।
होइन। फुर्किने यो त कस्तो छ भने यो बाकस पनि त्यसै भरिए जस्तो छ क्या, यो यसै कहिले थाम्न नसक्ने गरी चाहिँ सिट आयो, बाकस भरियो। अब यसमा धेरै फ्याक्टरहरूले काम गरे
अब बालेनजीले चाहिँ, अब बालेनजी मैले यस कारण भने कि प्रधानमन्त्री त उहाँ हो, पर्फर्मेन्स त उहाँले दिने हो नि त।
होइन। होइन, प्राइम मिनिस्टर एक्लैले के गर्छ र? प्राइम मिनिस्टरको त टिम हो, क्याबिनेट चाहियो, ब्युरोक्रेसीको मद्दत दिन सक्नु पर्यो
अच्छा, त्यसो भए प्राइम मिनिस्टरलाई पार्टीको ब्याकअप कति चाहिन्छ?
होइन, पार्टीको पनि ब्याकअप चाहिन्छ। अहिले पार्टीसँगै झगडा हुन थाल्यो भने के हुन्छ? अब यहाँ त कस्तो छ भने अब यो पार्टीमा दुईवटा त एउटा चाहिँ अति महत्त्वाकांक्षी व्यक्तिहरू भए, एउटा बालेन आफै अत्यधिक महत्त्वाकांक्षी, अर्को रवि लामिछाने अर्को अत्यधिक महत्त्वाकांक्षी पात्र उहाँ हुनुहुन्छ
दुईटा मध्ये को बढी महत्वाकांक्षी?
होइन। दुइटै कोहीभन्दा कम छैन, दुइटै अति महत्त्वाकांक्षी छन्, दुइटैको नेचर चाहिँ अलिक अटोक्रेटिक छ होइन। अहिले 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 आखिर लामिछानेजीको के समस्या के भइदियो भने उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दाले गर्दाखेरि उहाँले बालेनजीको लाई सहायता लिनु पर्यो।
तर
अब हालाकि अहिले मान्छेहरूको भनाइ के छ भने कि यो अहिले भोट आएको चाहिँ यो भोट जसरी यो आँधी तुफान आउने गरी भोट आयो, यसमा चाहिँ बालेनजीको रहस्यमय व्यक्तित्वले नै काम गरेको छ। किनभने यिनको त यो त स्पेन्ड फोर्स थिए, यो चाहिँ रवि लामिछानेजी त अलरेडी गन फोर्स थिए, स्पेन्ड फोर्स थिए, उनको त्यो लेभलको क्रेज अहिले थिएन। तर अब यो क्रेजको आधारमा, हिरोइजमको आधारमा आएको भोट धेरै टिकाउ हुँदैन। हेर्नुहोस्, यस्तो खालको पोलिटिक्स धेरै सस्टेनेबल हुँदैन
तपाईँलाई बालेनजीको सरकार चाहिँ कम्तीमा कति समय टिक्छ जस्तो लाग्छ? कम्तीमा।
होइन। अब यस्तो छ, अब 2 वर्षसम्म त यसै पनि टिक्ला नै, किनभने 2 वर्ष अब एकमना सरकार हुन्छ होइन, वान पार्टी गभर्मेन्ट हो नि, 76-1 को सरकार हो नि। 76-1 को सरकार त अब यसै पनि अब कुनै विपक्षीबाट कुनै अविश्वास प्रस्ताव आउने कुरो पनि छैन होइन। 2 वर्षसम्म त यसै पनि चाहिँ के छ भने केही हुने भएन। अर्को अपोजिसन चाहिँ एकदमै कमजोर छ र त्यसले जति नै सबै अपोजिसन युनाइट भए पनि सरकार ढाल्ने क्षमता राख्दैन होइन।
कमजोर छ।
होइन, सबै अपोजिसन इकट्ठा भयो भने त सरकार त त ढाल्न सक्दैन नि। त्यस कारण यो सरकार त खालि के छ भने एउटै कारणले मात्रै यो सरकार ढल्ने देखेँ मैले। रासपाको बाहिरबाट खतरा छैन, रासपाको इन्टरनल हाउस अर्डरमा भएन भने, र त्यो सम्भावना धेरै छ कि रासपाको हाउस अर्डरमा नहोला, किनभने दुइटै अत्यधिक महत्त्वाकांक्षी व्यक्तित्वहरू छन्, रासपाका अब चार चतुरहरू छन्, सबै एम्बिसियस छन् होइन। अब त्यस कारण के हो भने यो रासपाकै हाउस चाहिँ डिसअर्डर भयो भने मात्रै हो, बाहिरबाट खतरा छैन।
बाहिरबाट यसलाई खतरा छैन। अर्को बाहिरबाट भन्दा एउटा कुरा मलाई क्लियर गराइदिनुहोस्, जस्तो हामी कहाँ चाहिँ यो सरकार ढल्ने भयो या बन्ने भयो भनेपछि भारतले बनाइदियो, चिनले, अमेरिकाले भन्ने चलन छ नि। ढाल्यो भने पनि भारतले ढाल्यो, अमेरिकाले ढाल्यो, चिनले ढाल्यो भन्छ नि। रासोपाको हकमा यो कुरा लागु हुन्छ कि हुँदैन? कन्सपिरेसी थ्योरीले काम गर्छ गर्दैन?
होइन, अब यस्तो छ, सामान्यतया त्यो लागू हुँदैन होइन।
यहाँनिर
तर एउटा कुरा के छ भने आखिर तर अब यस्तो छ, नेपालमा एकमना सरकारहरू पनि त ढलेका छन् नि, गिरिजाप्रसाद अरू त त्यसपछि त खास मेजोरिटीको सरकारै त्यति बनेन
गिरिजाप्रसादले त संसदै विघटन गर्नुभयो,
होइन। तर पनि के त्यसको कारण के भइदियो भने 36 जनाले चाहिँ के छ भने उहाँको चाहिँ त्यो भोट बहिष्कार गरे होइन।
मतलब रासोपामा पनि यो कुरा हुनसक्छ?
अब चाहिँ के छ भने अब त्यसो नहोस् भन्ने हामी चाहन्छौँ, किनभने अब अहिले सरकार बनेको छैन, यो चाहिँ ढल्छ भन्ने यस्तो बोल्नु पनि उचित हुँदैन।
मतलब अहिले मान्छेले प्रश्न के गर्छन् भने यो सरकार 5 वर्ष टिक्छ भन्छन् क्या, यो प्रश्न कति भ्यालिड छ?
होइन, अहिले त्यो प्रश्न नसोधौँ, अहिले त्यो प्रश्न नसोधौँ, किनभने
अब यो सरकारको बारेमा अर्को एउटा प्रश्न छ, जस्तै हामीले थोरै त्यसमा चर्चा गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। सुशीला कार्कीको सरकारले गौरीबहादुर कार्कीले दिएको रिपोर्टलाई सार्वजनिक गरेन, यद्यपि मिडिया मार्फत त्यो कुरा पब्लिक भयो। अब सरकारले त्यसलाई सार्वजनिक गर्नुपर्छ होला, सायद डिफेन्सिभ भएको कारणले पनि गर्नुपर्छ, तर त्यो कसले गर्ने हो भने बालेनको सरकारले गर्ने भयो। त्यहाँ थुप्रै मानिसहरूलाई दोषी देखाइएको छ, थुप्रै मानिसहरूको नाउँ किटान गरिएको छ र भदौको 23 र 24 को घटना कसले गरायो त भन्ने मूल प्रश्न त त्यो हो नि त। त आयोग के भन्छ, यसबारेमा समय अपुग भएकोले अध्ययन गर्न भ्याइएन भन्छ। तर पनि उसले विभिन्न कोही इन्फ्लुएन्सरहरूलाई दोष लगाएको छ, कोही मिडिया पर्सनहरूलाई लगाएको छ, कोही कसलाई लगाएको छ, विभिन्न खालको उहरूलाई लगाएको छ। त्यहाँ रविजीको जेल ब्रेकको कुराहरू पनि त्यहाँनिर छ, बालनजीको बारेमा पनि छ, देउवाको बारेमा पनि छ, केपी ओलीको बारेमा पनि छ। त्यो समग्रतामा हेर्दाखेरि चाहिँ तपाईँलाई त्यो आयोगको रिपोर्ट चाहिँ नि रिपोर्ट जस्तो लाग्यो कि त्यो एउटा के जस्तो लाग्यो त्यो?
होइन, मलाई यो चाहिँ त साँच्चै हो भन्यो भने यो रिपोर्टले धेरै निराश बनायो। एउटा त के छ भने जुन यो आयोगलाई टिआर दिएको थियो त्यसमा चाहिँ यसले कामै गरेन। अब तपाईँले भने जस्तो यसले के गर्यो भन्दाखेरि पत्रकारको योग्यता तोक्ने काम गर्यो होइन।
योग्यता तोक्नु पर्छ
यसले चाहिँ के छ भने वकिलहरूको फी बढी भयो त्यतातिर भन्छ होइन।
भन्छ भन्छ।
यसले चाहिँ अब यस्तै यस्तै आतेपाते कुरामा जुन यसको टिवारै थिएन होइन। अनि न्यायपालिकाले गरेको फैसलाहरूको चाहिँ के छ भने एजिप यो चाहिँ त्यसमाथि एउटा पुनरावेदन सुन्ने निकाय हो जस्तो गरेर त्यसमा बोल्या छ, यो सुपर जुडिसियरी जस्तो गरेर बोल्या छ।
सुपर जज, सुपर जुडिसियरी,
यो फैसला मिल्या छैन त्यो मुद्दाको कोडै गरेर होइन।
मतलब मूल विषयमा प्रवेश गरेन।
अनि जहाँ हो अब जुन विषयको लागि यो आयोग गठन गरियो त्यसमा चाहिँ फोकसै छैन। र त्यसमा पनि के गर्यो भने वान साइडेड छ यसको। साँच्चीकै भन्यो भने यो 23 गतेको बारेमा अलिअलि बोल्यो, त्यो पनि खास कारणमा प्रवेश गरेन। 24 गतेमा चाहिँ त यसले कुनै उनै गरेन, एउटा यसले त के छ भने एउटा चाहिँ सेलेक्टिभ एउटा जस्टिसको ग्राउन्ड क्रिएट गर्यो होइन। त्यस कारण यो र फेरि यो बेकार यो अलिकति चाहिँ अब उहाँ अब त्यहाँ चाहिँ के छ भने गौरीजीले एउटा कुरा त के बुझ्नु भएन भने अब यो चाहिँ यो कार्य यो फौजदारी संहिताको अब लापरवाहीको कारणले मृत्यु भयो भन्नु भनेको छ।
मतलब अनि त्यसमा यो
वास्तवमा त्यो जुरिस्प्रुडेन्स नै यो त के हो भने यो त कमान्ड रेस्पोन्सिबिलिटीको कुरा हुन्छ। उहाँले त्यो चाहिँ के हुन्छ भने कमान्ड रेस्पोन्सिबिलिटीको अवधारणा नै यसमा आएको छैन, जुन चाहिँ के छ भने कसरी लाइबल बनाउने भनेर। अब चाहिँ लापरवाही गरेर हत्या गरेको मान्छे मरेको भन्ने त्यो आकर्षितै नहुने कुरोहरू त्यसमा गरिएको छ।
भनेपछि यसले रिपोर्टको आकार ग्रहण गरेन,
कमान्ड रेस्पोन्सिबिलिटीको यो चाहिँ त मलाई बेतुकको जस्तो लाग्यो। यो चाहिँ वास्तवमा धेरै नै निराश गरायो।
मतलब के निबन्ध भयो यो?
यो निबन्ध जस्तो एसे जस्तो यो यसमा खासै यो चाहिँ यसले चाहिँ साँच्चीकै भन्यो भने एउटा आफ्नो टिवार पनि पुरा गरेन र एउटा प्रायोजित खालको पनि भयो।
त्यसो भए त यस्तो आयोग बनाउनुको जुन केपी ओलीले उही बेला भन्नुभएको थियो नि, यसले काम गर्नु सक्दैन, यसलाई हामी मान्यता दिँदैनौँ
वास्तवमा हो। अनि आयोगको त्यो अलि हाइट पनि पुगेन कि क्या हो जस्तो लाग्यो, जस्ता त्यसमा व्यक्तिहरू राखियो। अब सर्वोच्च अदालतको फैसलामाथि पनि टिप्पणी गरिरहेछ। अब उहाँ आफै चाहिँ एपिल कोर्टको मात्रै जज हुनुहुन्थ्यो, त्यो पनि त अलिक मिलेन नि। त्यस कारण के छ भने यो वास्तवमा योभन्दा अलिकति
भनेको त्यो रिपोर्ट निर्माण गर्नको लागि जस्तो व्यक्तिको हुनुपर्थ्यो, जुन स्तरको हुनुपर्थ्यो, पुगेन।
त्यही त। अनि अब चाहिँ के छ भने अब प्रहरीको मान्छे राखेको छ, अर्को कानुन व्यवसायी भनेको छ, त्यो
अब जस्तै अब बालेनको सरकारले यसलाई कार्यान्वयन त गर्नु पर्यो। अब यही रिपोर्टलाई हेरेर कार्यान्वयन गर्यो भनेदेखि कसैलाई कारवाही गर्नु पर्यो, कसैलाई थुन्नु पर्यो, कसैलाई के दण्ड जरिवाना गर्नु पर्यो, मिल्छ कि मिल्दैन?
होइन यस्तो छ। होइन फेरि यसमा यो पनि होइन, मान्छेहरूको यो पनि कन्फ्युजन छ। यो रिपोर्ट आफैमा कारण हुने कार्यान्वित हुँदैन। यो कुनै यो चाहिँ के हो भने एउटा ऊ मात्रै हो, यो यसले गरेको केही रेकमेन्डेसन हो,
मतलब यो कुनै कार्यान्वयनमा जाने रिपोर्ट
यो आफै कारण हुँदैन। अब यो फेरि यस्तो यसको भाषा, यसको चाहिँ लेखाइ यस्तो छ कि यो कारण हुने खालको पनि छैन।
पुरा प्यासिभ टोनमा छ, प्यासिभ भोइसमा गराइयो, बनाइयो, बताइयो, भनियो।
यो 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 त्यसपछि यो एक्ज्याक्ट चाहिँ के छ भने पिन पोइन्टै गरेको छैन। र 23 गतेको पनि चाहिँ के छ भने भेग खालको छ, त्यसमा पनि एउटा जुरिस्प्रुडेन्सको अन्डरस्ट्यान्डिङ छैन।
यसको अर्थ के हो त? यसको अर्थ के हो त? किन यस्तो हावादारी अथवा हल्का रिपोर्ट?
होइन, मैले त सुरुमै भनेको थिएँ, यो चाहिँ एउटा यो जुन आयोगको बनाइयो यो चाहिँ एउटा टाइम बाई फर्मुलाको लागि मात्रै यो बनाइयो होइन। अब किनभने त्यो बेलाको जुन आक्रोशलाई त्यही बेला चाहिँ के छ भने एउटा क्लियर कट इन्भेस्टिगेसन हुनुपर्थ्यो,
यो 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 रिपोर्ट त
तर अब यो चाहिँ के छ भने एउटा टाइम बाई फर्मुलाको लागि मात्रै यो आयोग बनाइएको रहेछ र यसको रिपोर्ट पनि यो चाहिँ आतेपाते खालको छ।
हो,
अब त्यो वकिलको फिस कति हुनुपर्ने भन्नेमा पत्रकारको योग्यतादेखि लिएर यस्ता चाहिँ यसको टिवारै नभएको विषयमा
त्यही त। अब जस्तै अब यो रिपोर्ट पनि किन सार्वजनिक गरेन त सुशीला कार्कीको सरकारले? खासै ठुलो कुरा त केही पनि रहेन रहेछ।
रहन्छ। तैपनि केही यिनका मान्छेहरू, यिनका अब एक थरी मान्छेहरूलाई अलिअलि इम्प्लिकेट गरेको छ। अब त्यो पनि के हो खै, यो त यो कुनै खास रिपोर्ट भन्न लागेको रिपोर्टै छैन साँच्चै।
मलाई एउटा कुरामा तपाईँसँग चर्चा गर्नु मलाई ओम प्रकाश अर्यालको बारेमा। उहाँ अहिले बहालवाला गृहमन्त्री हुनुहुन्छ। उहाँकै क्याबिनेटले उहाँलाई राष्ट्रिय सभाको सदस्यको लागि सिफारिस गर्यो, तर त्यो चाहिँ नि हाललाई राष्ट्रपति कार्यालयबाट रोकिएको देखियो, स्थगन गरिएको देखियो। आफै क्याबिनेटमा बसेर आफ्नै नाम सिफारिस गराउनु, त्यसमा प्रधानमन्त्री हाबी हुनु, यो कति उपयुक्त र जायज?
होइन, यो चाहिँ त वास्तवमा के हो भने यो गलत नजिर स्थापित गर्यो। यो चाहिँ पहिलो कुरा चाहिँ के छ, आफैले आफ्नो नाम सिफारिस गरिँदैन। यो चाहिँ सामान्य एउटा चाहिँ लोकलज्जाको पनि ख्याल राख्नु पर्थ्यो। आफ्नै तपाईँ कमिटीमा हुनुहुन्छ, निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, अनि आफैलाई चाहिँ रेकमेन्ड, आफैलाई एपोइन्ट गर्नुहुन्छ, आफैले रेकमेन्ड गर्नुहुन्छ। योभन्दा ठुलो चाहिँ राजनीतिक अश्लीलता भन्छु म, योभन्दा ठुलो राजनीतिक अश्लीलता र लज्जाको विषयहरू केही पनि हुँदैन।
तर फेरि ओम प्रकाश अर्यालजी त आफै फेरि शुद्धताको कुरा गर्ने मान्छे, लोकमान्छेको मुद्दामा अन्य मुद्दामा उहाँ त बडा
कमसेकम होइन, त्यही त समस्या। म एक्ज्याक्टली मलाई उहाँको चाहिँ यो कुराले चाहिँ साँच्चीकै म आफै लज्जित भएँ कि उहाँ जस्तो मान्छे जो सुशासनको कुरा गर्ने, पिआइएलहरू फाइल गर्ने, अब त्यस्तो व्यक्ति अब एक त एउटा अनकन्स्टिट्युसनल गभर्मेन्टमा उहाँ जानुभयो, वास्तव साँच्चीकै भने एउटा अनकन्स्टिट्युसनल गभर्मेन्ट हो नि, जानुभयो। त्यसपछि चाहिँ जो आफै संविधानवादको कुरा गर्छ होइन, अनि म चाहिँ संवैधानिक कानुन व्यवसायी उसको चाहिँ म अध्यक्ष थिएँ, त्यसपछि उहाँ अध्यक्ष हुनुभयो। संवैधानिक कानुन व्यवसायी मञ्चको एउटा पहिलो चाहिँ टिवार नै के हो भने, त्यसको उद्देश्य नै के हो भने यसले चाहिँ संविधानवादको लागि, संवैधानिक लोकतन्त्रको लागि, विधिको शासनको लागि प्रमोट गर्छ।
प्रमोट गर्ने।
त म पछि उहाँ अध्यक्ष हुनुभयो, अब उहाँ बहालवाला नै हुनुहुन्थ्यो।
ए
अब उहाँले यस्तो खालको चाहिँ उसमा क्याबिनेटमा जानुभयो, आफ्नो नाम आफै सिफारिस गर्न लाउनुभयो। अब चाहिँ के छ भने फेरि एउटा कुरा के हुन्छ भने त्यो चाहिँ यो जुन अप्पर हाउसको पोजिसन हो, यो रेगुलर अब अब उहाँ त के छ भने पोलिटिसियन हुनुभयो नि त, मन्त्री बहालवाला मन्त्रीको लागि त्यो पद होइन नि त। एउटा समाजमा चाहिँ के छ भने इन्डिपेन्डेन्टली केही आउटस्ट्यान्डिङ काम गरिरहेको एक्सपर्टहरू त्यस्तोको लागि हो नि। तपाईँ एउटा क्याबिनेटमा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, अनि तपाईँ नै त्यसको लागि योग्य हुनुभयो भने आफ्नो नाम आफै सिफारिस गर्नुहुन्छ, त्यो होइन।
एक्टिभ पोलिटिसियनको लागि राष्ट्रिय सभा होइन होइन।
त्यसमा पनि राष्ट्रपतिद्वारा मनोनित हुने त एकदम झनै होइन।
उहाँले लोभ गरे पनि सुशीला कार्कीले त रोक्न सक्नु पर्थ्यो।
होइन, सुशीला कार्कीज्यूको त मैले कुनै पनि केही क्षमता देखिनँ। उहाँ चाहिँ के हो भने अब उहाँको महान्यायाधिवक्ताले कस्तो निर्णयहरू गर्दैछ, अब 7 अरबको मुद्दा पनि फिर्ता लिँदैछ, लिइसक्यो 7 अरब। उहाँले भन्ने बेलामा चाहिँ यो सरकारलाई के भन्यो भने यो एउटा गैरदलीय सरकार हो, नागरिक सरकार हो भनियो। तर के छ भने एउटा खास पार्टीको इन्ट्रेस्टमा यो सरकारले एक्टिभली काम गरेको देखियो, त्यसलाई प्रमोट गर्नको लागि देखियो। त्यो एउटा चाहिँ अभियुक्त जो अदालतबाट आफ्नो बिगो तिरेर आफ्नो अभियोगलाई स्वीकार गरेर म यति यति चाहिँ रकमको लागि मैले अपचलन गरेको, यतिको लागि चाहिँ म लाइबल छु, यतिको दायित्व म बोक्छु भनेर त्यो पैसा तिरेर आएको व्यक्तिलाई जसले आफ्नो साँच्चीको भन्यो भने त्यो अभियोग स्वीकारेको हो, 100% स्वीकारेको, त्यो व्यक्तिलाई उहाँले चाहिँ बालुवाटारमा चाहिँ प्रधानमन्त्रीले चाहिँ स्वागत गर्नुहुन्छ, भेट्नुहुन्छ, अनि त्यसपछि उसको मुद्दा भेटेपछि मुद्दा पनि फिर्ता गर्न लगाउनुहुन्छ। अनि यो त महान्यायाधिवक्ताले गरेको प्रधानमन्त्रीलेकै इच्छा बमोजिम चाहिँ महान्यायाधिवक्ता बन्ने हो, during the pleasure of prime minister.
उहाँको कानुनी सल्लाहकार
जबसम्म प्रधानमन्त्रीले चाहन्छ तबसम्म प्रधानमन्त्रीले नै नियुक्त गर्छ, प्रधानमन्त्रीको प्लेजरमा, प्रधानमन्त्रीको इच्छामा नै यो माने
सुशीला, त्यसमै प्रधानमन्त्री सुशीला कार्कीलाई शुद्धतासँग जोडेर उहाँलाई चाहिँ
होइन। उहाँले त साँच्चीकै भन्यो भने इतिहासमा एउटा खराब, साँच्चीकै धेरै नै बदनाम कमाउनु हो। अब चाहिँ के छ भने 7 अरबको मुद्दा फिर्ता गराउने कुरामा अब म उहाँको इन्भल्भ देखियो। अब एउटा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुनै सक्दैन, फिर्ता गर्न नसक्ने क्याटेगोरीमा चाहिँ कानुनले राखेको छ। किनभने यो चाहिँ यसको कारण केही के छ भने हेर्नुहोस्, म तपाईँलाई भन्छु, अहिले नेपाल चाहिँ के छ भने इन्टरनेसनल फिनान्सियल टास्क फोर्स छ। इन्टरनेसनल फिनान्सियल टास्क फोर्सले के गरेको छ भने नेपाललाई ग्रे लिस्टमा, खैरो सूचीमा राखेको छ।
ग्रे लिस्टमा राख्यो।
किनभने उनीहरूले के भन्छ भने पेप रेकमेन्डेसन नम्बर 12 मा के भन्छ भने पेप भनेको पोलिटिकली एक्सपोज्ड पर्सन, अर्थात् राजनीतिक रूपमा जो मान्छे हाई पोजिसनमा छ तिनीहरूले नेपालमा सम्पत्ति शुद्धिकरणको अपराध गर्ने गरेका छन्, तर उनीहरूको राजनीतिक प्रभावका कारणले गर्दाखेरि उनीहरूको अनुसन्धान पनि हुँदैन, उनीहरूको अभियोजन पनि हुँदैन। त्यसकारण नेपाललाई हामीले चाहिँ खैरो सूचीमा राखेका छौँ र अब नेपाललाई हामी चाहिँ ब्ल्याक लिस्टेड हुनसक्छ, किन 2 वर्षको ग्रेस टाइम दिएको, अब 1 वर्ष बितिसक्यो। अब नेपालले चाहिँ के छ भने यो पेपहरूलाई जो पोलिटिकली इन्फ्लुएन्सियल पर्सनहरू छन् उनीहरूको इन्भेस्टिगेसन, अनुसन्धान र अभियोजन गर्नुको सट्टा भएको मुद्दा पनि फिर्ता लिँदैछ। भनेपछि त नेपाल चाहिँ के छ भने ब्ल्याक लिस्टेड हुँदैछ। अब ब्ल्याक लिस्टेड भएपछि के हुन्छ भने नेपालको अन्तर्राष्ट्रिय व्यापार रोकिन्छ, नेपालको एलसी खोल्न सक्दैन, नेपालमा विदेशी लगानीहरू आउँदैन, नेपालमा चाहिँ फरेन एड आउँदैन। किन र नेपाललाई चाहिँ के छ भने एउटा high risk country, black listed भनेको चाहिँ के छ भने नेपाल चाहिँ के छ भने हाई रिस्क कन्ट्री हो। यो चाहिँ अपराधीहरूको साम्राज्य हो यहाँ।
साम्राज्य हो। म अत्यन्तै खराब कुरा भयो यो त, किनभने इज्जतै गयो नि त, ड्यामेज।
यसले यो त खराब कुरा, नेपालको त रेपुटेसनल ड्यामेज हो, अहिले नै रेपुटेसन ड्यामेज हो, झन् त्यो मुद्दा फिर्ता लिन लाउनुहुन्छ। र उहाँ चाहिँ सुशासनको एउटा नारामा बनेको यो सरकार, जेनजीहरूको रगतमा बनेको सरकारले अहिले के गर्यो? अहिले चाहिँ के छ भने यो सम्पत्ति शुद्धिकरण जस्तो अपराधको चाहिँ मुद्दाहरू फिर्ता लिँदैछ। 7-7 अरब रुपियाँको चाहिँ के छ भने मुद्दा नचलाउने निर्णय हुन्छ। राष्ट्रमाथि यसरी घात गर्न पाइन्छ? र सुशीलाजीले त के छ भने एउटा कलङ्कित नै हुनुभयो नि त इतिहासमा। उहाँले यत्रो चाहिँ के छ भने हेर्नुहोस्, पहिलेका सरकारहरूभन्दा त यो सरकारले झन् ठुलो बदनाम गर्यो, नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा नै खतरामा पार्यो र त्यसलाई चाहिँ के छ भने फिर्ता लिन लाउनु हो भन्दाखेरि त के छ भने अब सुशीलाजीको हुन त उहाँ न्यायाधीश हुँदाखेरि पनि 80 जना न्यायाधीशको चाहिँ नियुक्ति गर्नुभयो मध्यरातमा, रातमा गर्नुभयो।
रातारात
र उहाँले के गर्नुभयो भने त्यो बेला उहाँको चाहिँ त्यो कस्तो चाहिँ कपटपूर्ण तरिकाले झुट्क्यान पारेर उहाँले के भन्नु भने यो न्याय परिषदका अरू सदस्यहरूको होइन, अब आज हुँदैन, मिटिङ सिद्धियो भन्नुभयो।
यद्यपि उहाँलाई चाहिँ
ती फर्केर घर गए, त्यसपछि एक्लैले साराको चाहिँ 80 जनाको नाम गरिदिनु भयो।
तर फेरि उहाँलाई चाहिँ फेरि सादगी भन्छन् मान्छेले,
के सादगी भन्ने? सादगी देखिहाल्यौँ नि हामीले, होइन? सादगीको के देखिएर मुलुकलाई त यो यत्रो चाहिँ गम्भीर यो त आपराधिक मामलाहरू फिर्ता लिने
भनेपछि उहाँको कुनै सुनाम रहेन, बदनाम हुनुभयो, कलङ्कको टिका लगाउनु भयो।
होइन, धेरै बदनाम भयो नि। Exactly.
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you so much for inviting me.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।